स्वागत छ आजको न्यू डे न्यू ब्लग। दैनिकै चाहिँ होइन यो, कहिलेकाहीँ बनाइन्छ। आज पनि यसो भेटघाट कार्यक्रम छ। भेटघाट कार्यक्रममा चाहिँ हामी हाम्रो वंशजहरूसँग भेटघाट कार्यक्रम छ। त्यस भएको कारणले आज निक्लिन आँटेको छु म। ल है, आजको मितिमा चाहिँ फेरि नयाँ दिनको नयाँ भिडियो बनाउन चाहिँ हिँडिरहेको छु। सामान्य भेटघाट छ हाम्रो दाजुभाइको। अब हेर्दै जाउँ, बाटो कहाँदेखि जाउँ भने अहिले कति डिग्री हो? कति हो? 30 छ क्या हो अहिलेको डिग्री टेम्परेचर त काठमाडौँको लगभग 30 छ। यस्तो छ गर्मी। ल बाटो छैन फेरि, खतरी लागेको छ है राम्रो राम्रो। यो पाराले त तराईतिर त झन् कति कति गर्मी छ भन्छ, 40 डिग्री 45 डिग्री छ भन्छ तराईतिर, भैरवा दिपाल कता कता। यहाँ काठमाडौँमा त अहिले 30 डिग्रीको ठाउँमा त यस्तो छ। आमा, खडेरी लाग्ने भयो। अब खडेरी लाग्यो भने अब भर्खर भर्खर मकै छरेकोहरू, धानको बिउहरू सब ढुटो हुने भयो गाउँतिर। फेरि कृषिमा जताबाट पनि हानि, मौसमले हानि। अब बोट बिरुवा अब मकैहरू यस्तोहरू लायो, सबै किरा लागेर ध्वस्त, झार लागेर ध्वस्त, पानी धेरै पानी भयो भने, धेरै घाम लाग्यो भने अब यो खडेरी घामले नै सबै मर्छ। अनि कताबाट उब्जनी हुनु? कृषकलाई जताबाट पनि हानि। अगाडि चिल्ला घर भएको ठाउँहरू यो। यहाँनिर ट्राफिक रुल्स पनि फलो गर्नुपर्छ फेरि, दायाँ बायाँ गरेर कि चैट हुन्छ नि फेरि। सन्चै हुनुहुन्छ? कति टिप हानिसक्नु भयो त?
म त 8 टिप हाने, अब यो 9 टिप हुन्छ।
राम्रै होला नि।
छैन, घटाएको छ।
हो?
18, 19, 20 त्यस्तै छ अहिले। अन्त के हो?
म चाहिँ यहाँ मेरो काका यहाँ छ, अनि हाम्रो यता दाजुभाइ भेटघाट छ कि यहाँ पर, खै तारकेश्वर भन्छ कता।
ए, तारकेश्वर माथि।
हजुर।
ल त है।
हस्, पाइहाल्नु भयो। ल हस्, ल ल हुन्छ। ल सोह्रखुट्टेमा भेट भयो हामी काका भतिज। अब हाम्रो यहाँ भेटघाट कार्यक्रमको लागि तारकेश्वर जानुपर्ने। तारकेश्वर भन्ने चाहिँ अब उतापट्टि यो बालाजु चोकभन्दा माछा पोखरीभन्दा माथि जानुपर्छ अरे, नेपाल टारदेखि उता कता। अब यो काठमाडौँ त काठमाडौँको भित्रतिर धेरै म हिँडेको छैन। यो साङ्ला चोक रे, साङ्ला चोकतिर चाहिँ यहाँबाट प्रस्थान गरिरहेको छु। जानुपर्ने छ। ए यहाँ तलबाट आउनु चाहिँ मनाइ रहेछ, माथिबाट जानु चाहिँ रहेछ है। ल वान वे रहेछ यहाँनिर, मामाहरूले दिइरहेछ पुरै। ल नेपाल टार यहाँबाट हो। जाउँ जाउँ जाउँ, यहाँबाट उँभो हुन्छ मनाही। खतरा छ बाटो त, सिधै हो नि त।
सिधै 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 बाटो सानो चिटिक्क परेको, सिधै सिधा रहेछ। नेपाल टार पनि म पुगेको थिएन अहिलेसम्म। यो चोक रहेछ यहाँ अलिक बिस्तारै। तारकेश्वर 8 के अरे?
ए बहिनी, ए हजुर, वो साङ्ला चोक कता? यताबाट जाने हो?
यो बाटो
ए ल ल धन्यवाद।
ल फुटुङ भन्ने चाहिँ आइपुग्यो। यसरी म्याप हेरौँ, म्याप हेरौँ कति छ अझै जानु। राम राम राम, अझै धेर छ है। यो कुन ठाउँ देखेको हो? कुन ठाउँ देखेको यतातिर चाहिँ?
के अरे?
यो कुन ठाउँ हो? यो टोखै हो?
टोखा। फेरि फर्सीको।
ल यो चाहिँ फुतुङको यता डाँडा देखेको भ्यू। कृषिमा क्रान्ति भइरहेको छ यतातिर। ल
ओहो, फर्सीको मुन्टा।
फर्सी त्यहाँ कति छ त? राम राम राम, यो ठाउँ यस्तो राम्रो ठाउँ रहेछ। ल
कति बाँझो छ हेर, बाँझो त्यति।
यो डाँडा त्यस्तै बिस्तारै यो डाँडा सबै भत्किन्छ होला। त्यस्तै सहर बजार बस्ती बस्ने बाक्लिँदै गएपछि त के यो डाँडाहरू रहनु। यस्तो छ यहाँ। हामी काका भतिजी यहाँ खतरा हिँडेको छौँ। काका भतिजीको यात्रा भइरहेछ। बाटो यस्तो छ खाल्टाखुल्टी। हामी चाहिँ साङ्ला चोक जाँदैछौँ। साङ्ला चोक चाहिँ कता हो खोज्दै गइँदैछ गुगलमा हेर्दै अगाडि बढौँ ल।
यो झोर हो, यता साङ्ला हो त, अनि यता
जरङ्गु, यो साइड जरङ्गु? ए काभ्रेस्थली, काभ्रेस्थली सुनेको। ल यतातिर चाहिँ बस्ती एकदम पातलो, भर्खर भर्खर यहाँ बस्ने काम भइरहेछ। ल निर्माण कामहरू, फुटसल ग्राउन्ड एकाडेमी, चुनीखेल।
सुन्डेली जाने त
साङ्ला चोक कता हो बहिनी? यही हो? फोन गरौँ त ल। यही हो हजुर?
अब यताबाट कता जाने आफ्नो खुसी गर्ने।
फोन गर्नु त ल, फोन गर्नु त। ए यता यता हुनुहुन्छ कि वंश अरे, वंश अरे मास्टर हो कहाँ? कता अलि माथि रहेछ?
लु ल ल
ए नमस्ते हजुर, नमस्ते हजुर, नमस्ते काकी। कता अलि माथि नि? ए
लु आमामा
उकालो त राम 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 राम। चढेन के हो? हजुर है ल गाह्रो होइन, नजाने तपाईँ? छ छ जाँदैन नै।
घुम्छ जति।
कहाँको जानु रहेछ त नि?
अब कति छ?
म त पिच छ भनेर पो त नि।
भयो भयो भयो, अगाडि आउनुहोस्। अनि कस्तो छ हौ उकालो अब?
खै हो त हामी।
ठाडै ठाडै छ क्यार?
सक्नुहुन्छ त लानु, नभए
ठाडै त ठाडै छ क्यार, माथि छ भने उस्तै हो कि?
फेरि माथि जानुहुन्छ नि।
हजुर।
उयो माथि घर छ, त्यो घरभन्दा मुनि है, मुनि आउन आँटो हाम्रो हामी
उकालो तान्ला नतान्ला भयो त, पख्नु न।
यहाँ त गाडी नै यहाँ माथि आएन नि।
ल त्यहाँ पनि फेरि त्यस्तो रहेछ, कस्तो त। कता बाटो मुनि घर भन्नु त तलतिर। ल हाम्रो डेस्टिनेसन त यहाँ माथि छ। यहाँबाट परै पर परको दृश्यहरू देखिन्छ। त्यसै साङ्ला भन्ने ठाउँ हो यो। ल हेर्नुहोस्, रुखहरू चाहिँ यस्तो खतरा खतरा, मकै फलिरहेछ। ए वंशको बनाउनु साह्रै गाह्रो छ।
यो सुँगुरको मासु, कालो कालो बङ्गुरको मासु।
ल हामी चाहिँ दाजुभाइको घरमा यसरी आइरहेको छौँ, सबैजना कसिएर पुरै खतरा।
खतरा नि। उधै
उयो त्यो घरहरू आइस। ल हामी दाजुभाइको घरमा चाहिँ खतरा यस्तो पारा हुँदैछ यहाँ। हाम्रो भेटघाट यहाँ ढोल बजाउँदै खानु पऱ्यो नि त, खानेकुरा त यता छ है।
यसलाई चाहिँ
हो बाबाले अब यहाँ बाबाले आइडिया हो चाहिँ ल्याउनु भयो कि, यसो चाहिँ गर्नुपर्ने थियो अघि नै।
हजुर
यो के अरेको
यो चाहिँ यसमा चाहिँ राख्नुपर्ने भयो कि, यो बल्दैन नि, ए के अरे आगोले खाँदैन नि त।
यो त्यो अनि यो कहिले बङ्गाउने हौ?
बङ्गाल यो
के गरेको यस्तो यार? खानुलाई आइडिया चाहिँ आउँछ है, होइन अङ्कल?
डियारो टुसुको छैन छट्टु,
त्यो भएन नि।
को छैन छट्टु,
नखानु छ्याङ र कट्ठु, खाएन भने चाहिँ लट्ठु।
खाएपछि बजाउँछ ढ्याङ्गुरो, अनि त्यहाँदेखि लट्ठु होइन पक्ने। अब यसलाई अलिक तल बनाऊँ न,
अलि तल
सेकुवा
पावर दह्रो।
अब यति भयो नि त, भयो नि त होइन।
यति भएपछि यहाँ माथिबाट ए तेर्सो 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 के यस्तो
उता त्यो काठ झर्ला नि त,
झर्दैन, त्यहाँ अर्को हाल्नु न नभए हो।
अर्को पनि छ भने क्या है।
अर्को छ नि।
हाम्रो आदरणीय काकासँग सङ्गीतकार, गीतकार, उहाँ गायक।
जदौ हौवाको
हामी चाहिँ फेरि वंश काकासँग हामी यसरी आज यता भेला भएर छौँ। हाम्रो वंश हामी कहाँ कुन ठाउँमा आइपुग्यौँ काका?
तारकेश्वर
तारकेश्वरको पनि
हाइट डाँडा।
हाम्रो के भयो यहाँ त माथि डाँडा छ एउटा
यो निकै माथि हाइट डाँडा
यो साङ्ले आनन्द मेडिटेसन होइन, आनन्द मेडिटेसन भन्ने छ यहाँ, यहाँ माथि छ।
आनन्द मेडिटेसन भन्ने छेउमा सेन्टर रहेछ यहाँ, रहेछ कहाँनिर छ।
फेरि काकाको नाम पनि आनन्द नि, आनन्द नि फेरि
हजुर हजुर
ए दाइको त होइन नि?
नाम।
होइन,
हामी यता आइपुगेको छौँ रमाइलो गर्नु।
होइन, दाइको मेडिकल कि मेडिसिटी के अरे?
अनि के अरे
होइन,
होइन, यही नै होला आनन्द मेडिएसन भनेको हो र?
कस्तो भइरहेछ त काका?
एकदम रमाइलो, पुरा
हामी
ए हो र?
गाउँकै तृष्णा मेटी यस्तो भइरहेछ,
ल त नि
ए
रमाइलो।
यस्तो पर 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 देखिँदो रहेछ रमाइलो।
पर पर हजुर, काठमाडौँ छ उ तल।
त्यही त नि,
अब चट्टसँगले बोसेमा उम्सा पोलेर खाने भन्ने कुरा छ,
अब बसेको उम्साको लागि पर खतरा हुँदैछ।
बोसेसा।
हामी यहाँ वंशहरू सबै भेला भइरहेको छौँ।
हजुर के
हजुर
यहाँ दह्रो तरिकाले अब खानु पऱ्यो नि त होइन का? तर खाने मात्रै होइन, अरू पनि काम छ नि हाम्रो काम त
काम धेरै छ,
ए थुप्रो छ नि,
थुप्रो कार्यक्रम छ।
अब ढिलो भइसक्यो
लगभग हाम्रो
गर्नु
नि फेरि।
त्यही त नि।
हौ, मिटिङ बस्नु न, बरु ढिलो भइसक्यो साथसाथै।
अँ र त नि।
12-13 लाखको काम छ।
अब टाइम
हाम्रो यहाँ आन्तरिक कुराहरू फेरि भ्लगमा, तर भेटघाट हाइहेलो यसो यस्तो गरेर अब रमाइलो गर्नुपर्छ का होइन?
हजुर हजुर हजुर।
खोइ यताबाट तिख्नु भएको उल्टो
हाम्रो काकाको घर यस्तो छ यता। उहाँको स्थायी रूपको घर चाहिँ उहाँ पर छ, यो चाहिँ अस्थायी रूप जस्तो एउटा मेडिटेसन गर्ने ठाउँ उहाँको यहाँ चाहिँ घर। यहाँदेखि माथि के झोर जान्छ नि, यहाँ माथि झोर, झोर यता कि यता हो झोर?
झोर उता, उता झोर
ए उता पो। बोसोले फेरि बढिहाल्छ।
होइन, पानी हाल्दै हाल्दै हल्का हल्का
हल्का हल्का हल्का रमाइलो।
त्यतिको हो। ल आज चाहिँ यो पिकनिक पनि होइन हाम्रो, यो भेटघाट कार्यक्रम हो। यो चाहिँ तारकेश्वर डाँडामा भेटघाट कार्यक्रम, धराने सुँगुरसँग दोबालिछा समाजले गरेको भेटघाट कार्यक्रम।
दोबालीछाको पनि नाम दिनु न हौ।
ल तल चार्जर कसैको मागेर लिएर सानो त्यहाँ चार्ज गर्ने छैन हजुर। सो यहाँ पल्टाउने काम पनि यो अब पल्टे पो, यो घुमे घुमेको मासमा त अलिक सुको छु, यो घुमेको घुमेको मर्दा पल्टिँदैन यो।
तर आगोले भेट्छ सबैतिर, आगोले भेट्छ।
के भेटाउँथ्यो मासतिर त जिउँदै हुन्छ यो।
यो त अर्ग्यानिक हाम्रो झिरी झिरी
अर्ग्यानिक यो
हामीले अलिक होचो बनाएको छौँ कि है।
होइन, यो अल्गोमा त फेरि काका अल्गो पनि उयो हो के, यतिकै ठिक छ।
ए थोरैमा भयो टिपिन्छ
घाट सबैजना होइन।
हाम्रो यो बचत समितिको यसो बैठक जस्तो पनि यसो रमाइलो ठाउँ चाहिँ यो निकै राम्रो रहेछ।
हजुर हजुर,
ल हेर्नु यतापट्टि, त्यो चाहिँ हाम्रो गाउँघर जस्तै होइन,
चिसो चिसो पनि छ।
एकदमै राम्रो।
काम गर्ने कालु, मकै खाने भालु। नानी चिसो कि रक्सी खानुहुन्छ?
हजुर चिसो चिसो चिसो, नो अल्कोहल।
अल्कोहल खानु
ल हस्, हुन्छ हुन्छ हुन्छ।
वाइन को खानुहुन्छ?
दाजु यति सिसी बाटो।
औ तिमी यहाँ बस ल।
ए भाउजू कमला,
कपी गरेर नि भरि तल ल्याउनु है नानी।
खोइ कमला भाउजू कहाँ जानुभयो?
कप पुगिरहेको
ओ साइली बुढी,
यहाँ यहाँ यहाँ
के बुहारी यो यस्तै हो, मेरो छोरा भाग्यो नि त मलाई छोडेर।
तपाईँ अर्को नम्बरबाट चाहिँ फोन गर्नु त।
होइन, त्यही भएर मैले
ए काटेकै
सुन्नु ल,
यस्तै हो क्या,
त रहेछ यो त।
अघि काटेको हो
किन यो
काटेको होला पो रहेछ।
तपाईँको
पनि खानु एकछिन एकछिन ल हतार
भयो।
बौला हो यो जग्गा किन्दा मलाई बौलाले किन्यो भन्छ, तर मेरो लागि सोधै होइन भन्नु
लु तान्नु यहाँ हात जुठो।
कोक हो नि त के
कोक यहाँ वाइन पनि छ, देखाउनु नि वाइन।
त्यो अब कोक भन्नै सुहाएन नि त्यो त।
Coke wine.
के गर्नु
भरे अचार चाहिने, अचार?
ऊ त्यो मकैबारीमा त्यो रुख छ नि त्यो रुख छ नि
आउ नानी यता यता आइज।
बाइपासै हो त नि, सिधै आउने हो, यता जानु सिधै उयो डाँडा डाँडा आउने
ए हाम्रो चामलिङ दोबालीछाको यो एउटा सानो मिटिङ थियो होइन, साथै के अरे यसलाई ज्ञान के भन्छ, बैठक चाहिँ नबस्ने।
भरे उमा
बैठक बस्ने क्रम जारी छ, यो पनि खाने क्रम पनि जारी राख्नु पऱ्यो कि।
जारी छ।
यो त यो खाने क्रम त जारी राखेन भन्दा नि
गर्नुपर्छ नि त।
ऊ दाइलाई पनि देऊ न
नखाइकन त अनि कसरी बैठक बस्ने त? हाम्रो सरसल्ले कुरै चल्दैन नि।
ऊ दाइलाई जेमा पनि चामलिङ दोबालीछामा
यो पखाल्दै गर्नु है।
हो त नि, हाम्रो चामलिङ दोबालीछाको यो भेटघाट कार्यक्रममा हाम्रो आनन्द काकाकोमा आएको छौँ हामी चाहिँ यसरी।
बसेमा
ल यो आज खानु पऱ्यो गोर्खा
हजुर हजुर,
बसेमा आयो चाहिँ ल।
खाइदिउँ भतिज।
हस् का, हजुर हजुर हजुर।
ल
आज काका त फुक्कै हुनुभएछ।
म
ओके।
यहाँ सा पनि खानु पऱ्यो है काका।
खान्न नि त्यस्तो, म खान्न कि
बिहे नगरिन्जेल मलाई लग्यो हुन्थ्यो।
भनिदिनु एउटा प्लेट देऊ त मलाई, एउटा देऊ त भनिदिनु।
खालि उहाँहरू नै माथि, खालि उहाँहरू नै माथि।
पख्नै पख्नै
यस्तो हो कि मैले
धन्यवाद भाउजू, सेवा गर्नुभएको
ल ल सबैलाई
भाउजू आउनु न।
ल यहाँ त आमामामा यो त
भतिज भतिज मैले सबैलाई एउटा शब्द भन्नु चाहेँ मागेँ।
हजुर हजुर,
सबै आज बुहारी बुहारीले चाहिँ आश गर्नुपर्छ दाइ, सबै भइहाल्छ भन्यो कि दिएर तर मैले चाहिँ बिचरा म आश गर्दिनँ, मैले गरेको थिएँ कति होइन।
बुहारीहरू त
हजुर होइन
आएको चाहिँ मैले बाल्दिएँ ला बिचरा मेरो हाम्रो दुईजना, मेरो हाम्रो स्वयंसेवक हुनुहुन्छ दुईजना, सीता अनि मिना, हाम्रै फ्यामिली हो है।
हजुर
तपाईँहरूले आफ्नो फ्यामिली बनाएर गर्नु।
हामीले अघि बनाइसक्यौँ फ्यामिली, तल चुलातिर सबै।
हो र? ए ल ल ल है त, अब बुहारी दिउँ है। एक नम्बर वान बुहारी, दुईजना तिनजना चारजना बुहारी, खै बुहारीहरू।
कटाइ चाहिँ काकी पुरै अब सेफ आजको
हजुर छोरा।
कुकमेन त उता राजेश,
लता बुहारी हेर्नु
लता मङ्गेशकर होला।
ल ल सरी ल हेर्नु है, के चाहिएन भने के पुगेन भन्नु। हाम्रो बुहारी तपाईँ त मिलियन होइन रहेछ, तपाईँ समाजसेवा, तपाईँ त बुद्ध रहेछ। म यहाँ मेरो यहाँ बसेर ध्यान गर्ने ठाउँमा दिन्छु। उहाँ उसले मासु काटेको ठाउँमा चाहिँ फेरि अन्डै अन्डा खान्छ उसले। हो होइन, उहाँ काठमाडौँमा झिँगा मासु काट्छ नि।
धेरै नै उ पनि देखाएको।
अङ्कल आजको सेकुवा हेर्नु है, कडा छ। अब सेकुवा पोल्नु त्यति सबैले पारा आउँदैन, मैले मात्रै पोल्ने। अब ठिक छ, अब आजको रमाइलो होइन।
त्यस कारणले गर्दाखेरि आजको विशेष
विशेष चाहिँ अब पोल्ने यताउता हजुर, यो होइन पोलेकै हो। अब यो आज यसरी चिकन र पोर्क भनेको चाहिँ बङ्गुरको मासु र कुखुराको मासु सेकुवा बनाइयो। सेकुवा भन्दा पनि यो स्पेसल चाहिँ सेकुवामा मरमसला हाल्छ, तर हामीले यो चाहिँ भनौँ न
टिपिकल नेपाली स्टाइल
पोलेर पारेर यहाँ बनाइन्छ। अब यहाँ पाकिसक्नु लाग्यो।
यो चाहिँ हाम्रो खोटाङ्गे अर्ग्यानिक पारा होइन,
खोटाङ्गे हो एकदमै।
ए ए ए ओम प्रकाश नाति, तिमी पनि आउ त यता। हाई किराङसा, हाई गरिदेऊ, हाई गरिदेऊ न, हाई। तिमी पनि भाइरल हुनु है। ल
इन्द्र दाजु क्यामेरा,
हाम्रो इन्द्र दाजुको क्यामेराम्यान, हाम्रो रसिजीको हात।
राम्रो गर्नुभयो हाम्रो इन्द्र भाइ आउनुभएछ। हाम्रो एकदम कुल पूजा सबै समाप्त भएछ आज यो डाँडामा। यो डाँडा चाहिँ लाइकली स्वर्ग भन्थे होइन सबैले, तर एकदम स्वर्ग लागेको छ। इन्द्र भाइ र म सँगै छौँ हामी। एकदम खुसी लाग्यो यो डाँडामा आइपुग्नु भयो, बडा खुसी लागेको छ। धन्यवाद। तपाईँको पालो
हाम्रो पैठा पशु
नानी अगाडि
हुन्छ दाजु, हजुर हुन्छ।
के हो?
ड्याङ्कु ड्याङ्कु चैडानी आर्को अस्ति बैडानी सोही ढोले सोही सोही ढोले देख्यो
सबै देखेर लु त मेरो पनि खै मेरो खै
छिटो सेकुवा डढ्यो।
सोही ढोले सोही लप्पा भाले खोइ लप्पा भाले खोइ
मेरो मोबाइल खै नानी, नानी खै मेरो मोबाइल।
माथिबाट हो त्यसरी।
सोही ढोले सोही लप्पा भाले खोइ
योभन्दा धेरै गर्नु हुन, पानी पऱ्यो अब जानु। फेरि हिलोमा अहिले बाइक साइक बोकेर विनम्र
आज ओह्रालोमा चाहिँ
के बास बस्ने आज
आज पानी परेन हौ।
रमाइलो। अनि सबै दाजुभाइहरू आउनु भएको छ। यो दाजुभाइ आउँदाखेरि एकदमै ब्युटिफुल लाइफ अनि यो स्वर्गमै बसे जस्तो लागिरहेको छ एकदमै। Thank you very much.
Ambience पनि यहाँको साह्रै राम्रो छ।
गर्दा यहाँसम्म
तर्केश्वर मुनि
यहाँसम्म।
आनन्द दाईले भाउजू
ल
खै म त आँसु कति बिर्सेको
भन्नुभएको होइन?
ल आज रात पऱ्यो है।
नयाँ आउँछ फेरि बरु।
हामी चाहिँ यहाँदेखि अब फर्किँदैछौँ। यस्तो सबैजना यो छ।
नानी छोरी त्यो त कतिबाट छैन, यहाँ त कहाँ चिप्लिन्छ होइन।
ल
दाजु क्या हो भाउजू ल
पानी
हिँडेको पानी।
कुकुरले हड्डी छोड्छ ताले छोड्नु भन है। मायाले गर्दा यहाँसम्म, मायाले गर्दा यहाँसम्म। जोइसा हो दाजु, दाजु दाजु हो भाइ, सेवा नमस्कार। हामी घरबाट।
ल यो डाँडाबाट भ्युज देख्न सक्नुहुन्छ है, रातिको भ्युज काठमाडौँको यस्तो छ।